देशका धेरै ठाउँमा वर्षा हावाहुरी चल्ने सम्भावना रहेका ठाउँमा सतर्कता अपनाउन मौसमविदको आग्रह। वर्षाले काठमाडौँका सडकमा ट्राफिक जाम। कांग्रेस केन्द्रीय समिति बैठकमा सभापति थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश। मध्यपूर्वमा रहेका 82,000 भन्दा धेरै नेपालीले विवरण दर्ता गराए। इरानले हर्मुज क्षेत्रबाट एकजना नेपालीलाई पक्राउ गर्यो। प्रधानमन्त्री कार्कीद्वारा जानकी मन्दिरको दर्शन। अन्तरिम सरकारले नागरिकको अपेक्षा अनुसार काम गरेको कार्कीको भनाई। नेकपामा 7 लाख भन्दा बढी मतको खोजी, प्रचण्डले दिए कारवाहीको चेतावनी। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगद्वारा आउँदो आर्थिक वर्षका लागि आन्तरिक ऋणको सीमा निर्धारण। आउँदो आर्थिक वर्षमा कुल ग्रास्त उत्पादनको अधिकतम 5.5% सम्म मात्रै आन्तरिक ऋण परिचालन गर्न पाउने। एसईई परीक्षा तयारी अन्तिम चरणमा 1970 परीक्षा केन्द्रबाट 5,09,961 विद्यार्थीले परीक्षा दिँदै। माइतीघरमा सहकारी पीडितको प्रदर्शन, नयाँ बन्ने सरकारलाई खबरदारी। चितवनमा हावाहुरीका कारण 4 करोड रुपियाँ भन्दा धेरैको केरा खेतीमा क्षति। अर्घाखाँचीमा राष्ट्रिय आर्थिक गणना 2082 सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम आज सम्पन्न। आर्थिक गणनालाई सफल बनाउन सबै सरकारवाला निकायबीच समन्वय र सहकार्य आवश्यक रहनेमा वक्ताहरूको जोड। संयुक्त राष्ट्रसंघद्वारा अमेरिका र इजरायललाई कडा चेतावनी, द्वन्द्व तत्कालै अन्त्य गर्न आग्रह। र दक्षिण अफ्रिकासँगको तेस्रो टी20मा न्युजिल्यान्ड विजयी। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसन र फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा स्थानीय खबरको प्रसंगबाट। राष्ट्रिय आर्थिक गणना 2082 सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम आज सन्धिखर्कमा सम्पन्न भएको छ। सन्धिखर्क नगरपालिकाको सभाहलमा आयोजित कार्यक्रममा स्थानीय तह, सरकारी कार्यालय, निजी क्षेत्र तथा सरकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रमको उद्घाटन गर्दै जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइरालाले राष्ट्रिय आर्थिक गणना 2082लाई सफल बनाउन सबै सरकारवाला निकाय बीच समन्वय र सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले यथार्थपरक तथ्याङ्क संकलन मार्फत जिल्लाको समग्र आर्थिक अवस्था पहिचान गर्न मद्दत पुग्ने बताउँदै विकास योजना निर्माणमा यसले महत्वपूर्ण भूमिका खेल्ने विश्वास पनि व्यक्त गर्नुभयो। यस्तै कार्यक्रममा बोल्दै सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठले यथार्थपरक तथ्याङ्क विकास योजना र नीति निर्माणका लागि महत्वपूर्ण हुने भन्दै सत्य तथ्य तथ्याङ्क उपलब्ध गराउन सबैलाई आग्रह गर्नुभयो। कार्यक्रममा आर्थिक गणना कार्यालय अर्घाखाँचीका प्रमुख बाबुराम न्यौपानेले आर्थिक गणनाको महत्व, कार्यान्वयन प्रक्रिया तथा अपेक्षित उपलब्धिको बारेमा सहजीकरण गर्नुभएको थियो। न्यौपानेले आर्थिक गणना सफल कार्यान्वयनका लागि सबैको सहयोग र सहकार्य आवश्यक रहेकोमा जोड पनि दिनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघ अर्घाखाँचीका अध्यक्ष गणेश खनालले प्रभावकारी सूचना प्रभाव र जनविश्वास बढाउन संचार क्षेत्रको भूमिका महत्वपूर्ण रहने बताउनुभयो। कार्यक्रम प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीको अध्यक्षता र आर्थिक गणना कार्यालयका सहायक आर्थिक गणना अधिकारी दिलीप केसीको सञ्चालनमा सम्पन्न भएको थियो। कार्यक्रममा आर्थिक गणनाको महत्व, तथ्याङ्क संकलन प्रक्रिया र यसको उपयोगिताबारे छलफल गरिएको थियो। कार्यालयले 2083 को असार मसान्तसम्म काम गर्ने बताइएको छ। आज काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा पानी परेको छ। साथै प्रदेशका विभिन्न जिल्लामा मेघगर्जन र चट्याङसहित पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशका केही जिल्लामा मध्यम वर्षा भएको बताइएको छ। दिउँसो लुम्बिनीका केही जिल्लामा हावाहुरी चलेकोमा लगत्तै पानी परेको हो। दाङ, बाँके, रूपन्देही, कपिलवस्तु, नवलपरासी लगायतका जिल्लामा दिउँसो केही बेर हावाहुरी चलेको थियो। केही बेर हावाहुरी चलेपछि ती क्षेत्रमा पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दाङको अम्बापुरमा आज 42 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै पछिल्लो 3 घण्टामा नवलपरासीमा 30.6 मिलिमिटर वर्षा मापन भएको छ। मकवानपुरमा पछिल्लो 3 घण्टामा 44.8 मिलिमिटर पानी परेको छ। यस्तै पछिल्लो 1 घण्टामा लमजुङ र सङ्खुवासभामा 25 मिलिमिटरसम्म वर्षा मापन भएको छ। कतै कतै असिना पनि परेको बताइएको छ। दिउँसो एकैछिन हल्का वर्षा भएको काठमाडौँ उपत्यकामा पनि बेलुका पख मेघगर्जन र हावाहुरी सहित पानी परेको छ। काठमाडौँमा पनि कतै कतै असिना झरेको छ। चितवन, मकवानपुर, काभ्रे तथा पूर्वका सोलुखुम्बु, सङ्खुवासभा र सप्तरी लगायतका जिल्लाहरूमा पनि पानी परेको छ। आज राति र भोलिसम्म कोशी, मधेस, बागमती, लुम्बिनीको तराई र पहाडी भागमा हावाहुरी चल्ने सम्भावना कायमै रहेको वरिष्ठ मौसमविद वरुण पौडेलले बताउनु भएको छ। यसबाट कमजोर रुख ढल्ने, कमजोर संरचना र छाना उडाउने, विद्युत तथा संचार सेवा साथै हवाई तथा सडक यातायात समेत प्रभावित हुने जोखिम रहन सक्ने हुँदा त्यसको असरबाट बच्न आवश्यक उपाय तथा सतर्कता अपनाउन पनि अनुरोध गरिएको छ। हावाहुरी चल्दा गाडी नचलाउन, रुख तथा बिजुलीको खम्बा नजिक नबस्न तथा अत्यावश्यक बाहेक बाहिर ननिस्कन विज्ञको सुझाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार भोलि र पर्सि आइतबारसम्म विभिन्न प्रदेशमा मेघगर्जन र असिना र हावाहुरी सहित वर्षाको सम्भावना रहेको छ। मौसम अनुकूल नहुँदा आज केही आन्तरिक उडान प्रभावित पनि भएका छन्। त्रिभुवन विमानस्थलबाट नेपालगञ्ज र भैरवाका लागि केही उडानहरू रद्द समेत गरिएको छ। यता काठमाडौँमा हुरी बतास सहितको वर्षा जारी रहँदा शहरका विभिन्न सडक खण्डमा ट्राफिक जाम बढेको छ। वर्षाका कारण माइतीघर, पुतली सडक र तीनकुने लगायतका स्थानमा सडकमा समेत पानी जमेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक नरेश राज सुवेदीका अनुसार कोटेश्वर क्षेत्र लगायतका विभिन्न स्थानको निरीक्षण गर्दा वर्षाका कारण सवारी जाम बढेको छ। वर्षाका कारण सडकमा पानी जम्दा सवारी सञ्चालनमा थप समस्या देखिएको हो। यसले ट्राफिक फ्लो अवरुद्ध हुने र दुर्घटना जोखिम बढ्ने भएकोले सचेत भई सवारी चलाउन ट्राफिक प्रहरीले आग्रह गरेको छ। साथै सबै स्थानमा ट्राफिक प्रहरी परिचालन गरिएको छ, तर वर्षाका कारण सवारी साधनको चाप बढेको छ। प्रहरी उपरीक्षक सुवेदीले भन्नुभएको छ, ट्राफिक नियमको पालना गर्दै सुरक्षित यात्रा गर्नुपर्छ। हतारको मनस्थितिले दुर्घटना हुन सक्छ। हुरी बतासका कारण सडक किनारमा रहेका रुख ढल्ने, बिजुली तथा टेलिफोनका तार चुडिने, पोलहरू लड्ने तथा घरका छाना उड्ने जोखिम पनि रहेको अवस्थामा सकेसम्म अनावश्यक यात्रा नगर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। यात्रा गरिहाल्नु परेमा सावधानी अपनाउन ट्राफिक प्रहरीको आग्रह रहेको छ। यसैबीच आज र भोलि मुख्यतया लुम्बिनी प्रदेश सहित देशका विभिन्न ठाउँमा ठूलो वर्षा र हावाहुरीको सम्भावना रहेकोले सचेत रहन जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले सबैलाई आग्रह गरेको छ। सन्धिखर्क एफएमसँग कुराकानी गर्दै अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीले जोखिमयुक्त यात्रा नगर्न र हुरी बतास नरोकिँदासम्म सुरक्षित ठाउँमा बस्न सबै जिल्लावासीलाई आग्रह गर्नुभएको हो। प्रज्ञा सुवेदीले कुनै समस्या परे तत्काल जानकारी गराउन पनि सबै नागरिकलाई अपील समेत गर्नुभएको छ। नेपाली कांग्रेसले गएको फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा भएको हारको प्रारम्भिक समीक्षा गरेको छ। आज बसेको केन्द्रीय समिति बैठकमा उपसभापति विश्वप्रकाश शर्माले पेश गरेको प्रारम्भिक समीक्षा प्रतिवेदनमा पार्टीले बेहोरेको चुनावी हारको समीक्षा गरिएको हो। कांग्रेसले प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरी कुल 38 सिट जितेको छ। कांग्रेसले चुनावमा अपेक्षित नतिजा आउन नसक्नुमा आफ्नो सफल नीतिहरूको स्वामित्व लिन नसक्नु र विपक्षीको भ्रामक प्रचारलाई चिर्न नसक्नुलाई समेत कारण मानेको छ। यस्तै पार्टी पराजयको अर्को कारण यससँगैको गठबन्धन सरकारलाई पनि मानेको छ। बैठकमा सभापति गगन कुमार थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश भएको छ। उपसभापति शर्माले चुनावी प्रारम्भिक समीक्षा प्रतिवेदनमा सभापति थापाको राजीनामा अस्वीकृत गर्ने बुँदा राख्नु भएको हो। कांग्रेसका प्रवक्ता देवराज चालिसेले बैठकमा अहिलेसम्म धारणा राख्ने धेरै सदस्यहरूबाट सभापति थापाले पदबाट दिएको राजीनामा अस्वीकार गर्ने पक्षमा आएको बताउनु भएको छ। आजको बैठकमा सभापति थापा उपस्थित हुनु भएन। बैठकको अध्यक्षता उपसभापति विश्वप्रकाश शर्माले गर्नुभएको हो। सभापति थापाले अस्ति बुधबार उपसभापति शर्मालाई राजीनामा बुझाउनु भएको थियो। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 7 लाख भन्दा बढी मत घटेको विषयलाई लिएर नेपाली कम्युनिस्ट पार्टीभित्र चर्चा भएको छ। निर्वाचनबाट निर्णायक शक्तिको रूपमा स्थापित हुने आन्तरिक मूल्याङ्कन फेल खाएपछि नेकपाले 165 निर्वाचन क्षेत्रको वस्तुगत रिपोर्ट पठाउन तल्ला समितिलाई निर्देशन दिएको छ। फागुन 28 गते केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको निर्वाचन परिचालन समितिको बैठकमा नेकपाले चुनावी परिणामबारे प्रारम्भिक समीक्षा पनि गरेको थियो। 3 वर्षको अवधिमा प्रत्यक्ष निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 10 सिट र समानुपातिकतर्फ 7 लाख भन्दा बढी मत घटेपछि संयोजक पुष्पकमल दाहाल प्रचण्ड आक्रोशित हुनुभएको छ। जिल्ला जिल्लाबाट केन्द्रीय सदस्यहरूले समेत राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेको रिपोर्ट आएको भन्दै प्रचण्डले उनीहरूलाई कारवाही गर्ने कडा चेतावनी दिनुभयो। बिहिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित जनवर्गीय संगठनको भेलालाई सम्बोधन गर्दै उहाँले सबै निर्वाचन क्षेत्रबाट ठोस रिपोर्ट आएपछि कारवाही सुरु गर्ने चेतावनी दिनुभएको छ। कारवाही प्रक्रिया केन्द्रीय सदस्यबाटै सुरु हुने उहाँको भनाइरहेको छ। यद्यपि यो पटक सिट संख्या 17मा खुम्चिँदै पार्टी चौथो स्थानमा धकेलिएपछि नेकपाभित्र पार्टी पुनर्गठनको कुरा जोडतोडले उठेको बेला प्रचण्डले सबै निर्वाचन क्षेत्रको रिपोर्ट पेश गर्न निर्देशन दिनुभएको हो। कार्यक्रममा उहाँले भौतिक पूर्वाधार विकास, पैसा बलियो संगठन भएर मात्र चुनाव जित्न सकिने भाष्य पनि गलत भएको निष्कर्ष समेत सुनाउनु भएको छ।
परराष्ट्र मन्त्रालयले कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणालीमा अहिलेसम्म मध्यपूर्वबाट 82,100 जना नेपाली नागरिकले आफ्नो विवरण दर्ता गराएको जनाएको छ। मन्त्रालयमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले पछिल्लो विवरणबारे जानकारी दिनुभएको हो। उहाँका अनुसार अनलाइन दर्ता प्रणालीमा दर्ता भएका मध्ये झण्डै 6,000 जनाले सुरुमा आफूहरू असुरक्षित रहेको जानकारी गराएका थिए, तर पछिल्ला दिनहरूमा असुरक्षित महसुस गर्नेहरूको संख्या घटेको छेत्रीको दावी रहेको छ। इजरायल, अमेरिका र इरान बीच बढ्दो तनावका बीच मध्यपूर्वका विभिन्न देशबाट मन्त्रालयको आपतकालीन कक्षमा 78वटा कल सहित कुल 170 पटक सम्पर्क भएको छेत्रीले बताउनु भएको छ। मन्त्रालयले आफ्ना 10वटै नियोगहरू मार्फत समस्यामा परेका नेपालीहरूको अवस्थाबारे निरन्तर जानकारी लिने र आवश्यक समन्वय गर्ने कार्य भइरहेको समेत उहाँले जानकारी दिनुभएको छ। प्रवक्ता छेत्रीले अहिले कुनै पनि नेपाली नागरिक विदेशका ट्रान्जिटमा नरहेको जानकारी पनि दिनुभयो। जेद्दामा रहेका 52 जना हज यात्रीहरू समेत स्वदेश फर्किसकेको उहाँको भनाइरहेको छ। उहाँले मध्यपूर्वमा रहेका नेपाली नागरिकको सुरक्षामा सरकार गम्भीर रहेको भन्दै आवश्यक परेको खण्डमा उद्धारको लागि समेत तयार रहेको जानकारी समेत गराउनु भएको छ। यसैबीच इरानले होर्मुज क्षेत्रबाट एकजना नेपालीलाई पक्राउ गरेको छ। परराष्ट्र मन्त्रालयले आज आयोजना गरेको पत्रकार सम्मेलनमा होर्मुज क्षेत्रबाट एक नेपालीलाई पक्राउ गरेको जानकारी दिएको जनाइएको छ। पक्राउ परेका व्यक्ति अमृत झा रहेको र पक्राउ परेको कारणबारे अरू विस्तृत विवरण खुलिसकेको छैन। परराष्ट्र मन्त्रालयको पश्चिम एसिया महाशाखाका प्रमुख रामकाजी खड्काले होर्मुज क्षेत्रमा पानी जहाजमा काम गर्ने क्रममा इरानले जहाजका सबै क्रू मेम्बरलाई समातेको र त्यही क्रममा एक नेपाली परेको बताउनु भएको छ। मध्यपूर्वमा तनाव चर्किएसँगै होर्मुज क्षेत्र इरानको नियन्त्रणमा रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले आज जनकपुर धामको जानकी मन्दिरमा पुगेर दर्शन तथा पूजा गर्नुभएको छ। बिहान नेपाली सेनाको हेलिकप्टर मार्फत जनकपुर पुग्नुभएकी प्रधानमन्त्री कार्कीले जानकी मन्दिरमा विशेष पूजा अर्चना गर्नुभएको हो। त्यस अवसरमा मन्दिरका महन्त रामतपेश्वर दास तथा उत्तराधिकारी महन्त राम रोशन दासले स्वागत गर्नुभएको साथै पुष्पमाला तथा प्रसाद प्रदान पनि गर्नुभएको थियो। पूजापछि प्रधानमन्त्री कार्कीले जनकपुर धाम आफ्नो विशुद्ध धार्मिक यात्रा भएको बताउनु भएको छ। जनकपुर धामलाई अन्तर्राष्ट्रिय स्तरको धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने सरकारको लक्ष्य रहेको पनि उहाँले उल्लेख गर्नुभयो। उहाँले अन्तरिम सरकारले नागरिकको अपेक्षा अनुसार सुशासन, विकास र स्थायित्वका लागि केन्द्रित भएर काम गरिरहेको दावी समेत गर्नुभएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आउँदो आर्थिक वर्ष 2083-84 का लागि संघ, प्रदेश र पालिकाले लिन सक्ने आन्तरिक ऋणको सीमा निर्धारण गरेको छ। समष्टिगत आर्थिक अवस्था, राजस्वको प्रवृत्ति, खर्चको दबाव र वित्तीय बजारको अवस्थालाई आधार मानेर आयोगले ऋण परिचालनमा अनुशासन कायम गर्न जोड़ दिँदै तिनै तहका सरकारलाई औपचारिक सिफारिस गरिरहेको जनाएको छ। आयोगले यसअघि सरकारलाई गरेको सिफारिस अनुसार संघीय सरकारले आउँदो आर्थिक वर्षमा कुल ग्रास्त उत्पादनको अधिकतम 5.5% सम्म मात्रै आन्तरिक ऋण परिचालन गर्न पाउनेछन्। समष्टिगत स्थायित्व कायम राख्न तथा ऋणको दिगोपन सुनिश्चित गर्न यो सीमा तोकिएको आयोगले जनाएको छ। प्रदेश सरकारको हकमा भने आन्तरिक ऋण उठाउने अधिकारलाई निश्चित शर्तसँग बाँधिएको छ। प्रदेश सरकारले नेपाल सरकारबाट प्राप्त राजस्व बाँडफाँड र आफ्नै आन्तरिक स्रोतबाट संकलित राजस्वको कुल योगफलको अधिकतम 12% सम्म मात्र आन्तरिक ऋण लिन सक्ने व्यवस्था गर्न आयोगको सिफारिस रहेको छ। यसका लागि आवश्यक कानूनी संरचनागत तथा प्रक्रियागत पूर्वाधार पूरा भएको हुनुपर्ने र नेपाल सरकारको पूर्व स्वीकृति अनिवार्य हुने व्यवस्था समेत गरिएको छ। पालिकाका लागि पनि समान प्रकृतिको सीमा निर्धारण गरिएको उल्लेख गरिएको छ। आयोगका अनुसार पालिकाले संघ र प्रदेशबाट प्राप्त राजस्व बाँडफाँड तथा आफ्नै स्रोतबाट प्राप्त आम्दानीको कुल योगफलको अधिकतम 12% सम्म आन्तरिक ऋण उठाउन सक्नेछन्। यसमा पनि नेपाल सरकारको स्वीकृति अनिवार्य रहने पनि उल्लेख गरिएको छ। यद्यपि पालिकामा पूर्वाधार निर्माणका लागि नेपाल सरकारले स्थापना गरेको विशेषकृत संस्था मार्फत प्रवाह हुने ऋणमा भने त्यो सीमा लागू नहुने उल्लेख गरिएको छ। ऋण लिँदा आयोजनाको लागत, लाभ विश्लेषण, खुद वर्तमान मूल्य तथा आन्तरिक प्रतिफल दरको मूल्याङ्कन अनिवार्य गर्नुपर्ने पनि उल्लेख गरिएको छ। सहकारी पीड़ितले आज काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका छन्। सहकारीमा फसेको आफ्नो बचत रकम फिर्ताको माग गर्दै उनीहरूले फेरि सड़क आन्दोलन सुरु गरेका हुन्। सहकारी पीड़ितले सरकारसँग पटक पटक सम्झौता भए पनि अहिलेसम्म न्याय नपाएको गुनासो गरेका छन्। सरकारले विगतमा गरेका सम्झौता कागजमै सीमित भएको र आफूहरूको बिचल्ली भएको उनीहरूको गुनासो रहेको छ। अन्तरिम सरकारको ध्यानाकर्षण गराउन तथा नयाँ बन्ने सरकारलाई खबरदारी गर्न सड़क आन्दोलन गर्नु परेको सहकारी पीड़ितहरूको भनाइरहेको छ।
यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई नजिकै छ। एसईई यही चैत्र 19 गतेदेखि 29 गतेसम्म सञ्चालन हुँदैछ। परीक्षा तयारी पनि अन्तिम चरणमा पुगिसकेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का सूचना अधिकारी लक्ष्मी मरासिनीले परीक्षा तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँका अनुसार बागमती र मध्य प्रदेश बाहेक सबै जिल्लामा एसईई प्रश्नपत्र पनि सुरक्षित ढंगले पुर्याइसकिएको जानकारी गराउनु भएको छ। अब केही दिनमै बागमती र मध्य प्रदेशमा एसईई प्रश्नपत्र पुग्छ, परीक्षा केन्द्र पनि तोकिसकिएको छ उहाँले भन्नुभयो। त्यसैले समग्र एसईई परीक्षा तयारी अन्तिम चरणमा पुगेको छ उहाँले भन्नुभएको छ। परीक्षा नजिकैसँगै अधिकांश निजी तथा सामुदायिक विद्यालयले विद्यार्थीहरूलाई शुभकामना दिँदै विदाई पनि गरेका छन्। यता एसईई परीक्षाका लागि देशभर 1970वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का सूचना अधिकारी मरासिनीले भन्नुभएको छ, एसईई परीक्षाको लागि देशभर 1970 परीक्षा केन्द्र तोकिएको छ। जापानमा भने एकवटा परीक्षा केन्द्र तोकिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले ती परीक्षा केन्द्र प्रकाशित गर्न सबै शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन पनि दिएको छ। गत वर्ष एसईई परीक्षाका लागि देशभर 2079वटा र जापानमा एउटा परीक्षा केन्द्र तोकिएको थियो। यसैबीच परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का सूचना अधिकारी मरासिनीका अनुसार नियमित तर्फ एनजी अर्थात फेल भएका र पुराना गरी यो एसईई परीक्षामा 5,09,961 जना विद्यार्थी सहभागी हुँदैछन्। गत वर्ष एसईई परीक्षा गत चैत्र 7 गतेबाट सुरु भएर 14 गते सकिएको थियो। कुल 4,79,183 विद्यार्थी सहभागी भएका थिए। यसपालिको परीक्षा तालिका अनुसार यही चैत्र 19 गते अर्थात पहिलो दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा सञ्चालन हुनेछ। चैत्र 20 गते अनिवार्य नेपाली, 22 गते अनिवार्य गणित, 23 गते विज्ञान तथा प्रविधिको परीक्षा हुनेछ। यसैगरी 24 गते सामाजिक अध्ययन, 25 गते ऐच्छिक प्रथम खण्डका सबै विषय र 26 गते ऐच्छिक द्वितीय खण्डका सबै विषयहरू लगायतको परीक्षा सञ्चालन हुने बोर्डले जनाएको छ। गएको चैत्र 2 गतेको हावाहुरीका कारण चितवनमा 4 करोड़ रुपियाँ भन्दा धेरैको केरा खेतीमा क्षति पुगेको प्रारम्भिक तथ्याङ्क संकलन भएको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ चितवनका प्रमुख महेश रेग्मीका अनुसार हावाहुरीले क्षति गरेको केरा खेतीमा अस्ति र हिजो अनुगमन गरिएको थियो। चितवनका 20वटा फर्ममा अनुगमन गरिएको रेग्मीले बताउनु भएको छ। हावाहुरीले भरतपुर महानगरपालिकाको वडा नम्बर 7 र 23, रत्ननगर नगरपालिकाको वडा नम्बर 5, 12 र 14, खैरनी नगरपालिकाको वडा नम्बर 13, कालिकाको वडा नम्बर 2 देखि 5 सम्मका क्षेत्रमा क्षति पुर्याएको उल्लेख गरेको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ चितवनका प्रमुख रेग्मीका अनुसार बगानमा 1% देखि 88% सम्म क्षति भएको पाइएको छ। हावाहुरीले लाभभोग केरामा 78% र G9 केरामा 22% सम्म क्षति भएको छ। केरा सुपर जोन चितवनका संयोजक विष्णुहरि पन्तका अनुसार गएको वर्षको क्षतिपूर्ति रकम समेत किसानले अहिलेसम्म पाउन सकेका छैनन्। चितवन केरा उत्पादन संघका अध्यक्ष घननाथ महतका अनुसार चितवनमा व्यावसायिक रूपमा 700 किसानले केरा खेती गर्दै आइरहेका छन्। हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले अमेरिका र इजरायललाई कडा चेतावनी सहित मध्यपूर्वको द्वन्द्व तत्कालै अन्त्य गर्न आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल एक्समा गुटेरसले सन्देश मार्फत अमेरिका र इजरायललाई यो युद्ध अन्त्य गर्ने उत्तम समय भएको उल्लेख पनि गर्नुभएको छ। युद्धले विश्वव्यापी अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्दै कम विकसित देशहरूका लागि दुखद परिणाम निम्ताइरहेको पनि उहाँको भनाइरहेको छ। यसैगरी गुटेरसले इरानलाई आफ्ना छिमेकी देशहरूमाथिको आक्रमण बन्द गर्न आह्वान गर्नुभएको छ। सुरक्षा परिषदले यी आक्रमणको निन्दा गर्दै तत्काल रोक्न आदेश दिएको छ। हर्मुजको जलमार्ग आफ्नो समय लामो समयसम्म बन्द हुँदा विश्वभरका मानिसका लागि ठूलो पीड़ा हुने बताउँदै परिषदले यसको द्वन्द्वसँग कुनै सम्बन्ध नरहेको पनि जनाएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। स्टेट अफ हर्मुज खोल्न परिषदको आदेश रहेको छ। अमेरिका, इजरायल र इरान बीचको युद्ध तेस्रो हप्तामा प्रवेश गरेको छ। अमेरिकाको human rights activist news agency HRNN ले गएको फेब्रुअरी 28 तारिकमा युद्ध सुरु भएता इरानमा ज्यान गुमाउनेको संख्या 2186 पुगेको जनाएको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। घरेलु टोली न्युजिल्यान्डले तेस्रो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा दक्षिण अफ्रिकालाई 8 विकेटले हराएको छ। यो जितसँगै न्युजिल्यान्डले 5 खेलको टी20 श्रृङ्खला 2-1 को अग्रता बनाएको छ। दक्षिण अफ्रिकाले दिएको 137 रनको सामान्य लक्ष्य पछ्याएको न्युजिल्यान्डले 16 ओभर 2 बलमा 2 विकेट गुमाएर भेटाएको हो। यसअघि अकल्यान्डमा टस हारेर ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 9 विकेट गुमाएर 136 रन बनाएको थियो। पहिलो खेलमा दक्षिण अफ्रिकाले 7 विकेटले जितेको थियो भने दोस्रो खेलमा न्युजिल्यान्डले 68 रनले विजयी भएको थियो। अब चौथो टी20 खेल पर्सि आइतबार र पाँचौं तथा अन्तिम खेल बुधबार हुँदैछ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। देशका धेरै ठाउँमा वर्षा, हावाहुरी चल्ने सम्भावना रहेका ठाउँमा सतर्कता अपनाउन मौसमविदको आग्रह। वर्षाले काठमाडौँका सडकमा ट्राफिक जाम। कांग्रेस केन्द्रीय समिति बैठकमा सभापति थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश। मध्यपूर्वमा रहेका 82,000 भन्दा धेरै नेपालीले विवरण दर्ता गराए। इरानले हर्मोज क्षेत्रबाट एकजना नेपालीलाई पक्राउ गर्यो। प्रधानमन्त्री कार्कीद्वारा जानकी मन्दिरको दर्शन। अन्तरिम सरकारले नागरिकको अपेक्षा अनुसार काम गरेको कार्कीको दावी। नेकपामा 7 लाख भन्दा बढी मतको खोजी, प्रचण्डले दिए कारवाही गर्ने चेतावनी। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगद्वारा आउँदो आर्थिक वर्षका लागि आन्तरिक ऋणको सीमा निर्धारण। आउँदो आर्थिक वर्षमा कुल ग्रास्त उत्पादनको अधिकतम 5.5% सम्म मात्रै आन्तरिक ऋण परिचालन गर्न पाउने। एसईई परीक्षा तयारी अन्तिम चरणमा 1970 परीक्षा केन्द्रबाट 5,09,961 जना परीक्षार्थीले परीक्षा दिँदै माइती घरमा सहकारी पीडितको प्रदर्शन, नयाँ बन्ने सरकारलाई खबरदारी। चितवनमा हावाहुरीका कारण 4 करोड रुपियाँ भन्दा धेरैको केरा खेतीमा क्षति। अर्घाखाँचीमा राष्ट्रिय आर्थिक गणना 2082 सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। आर्थिक गणनालाई सफल बनाउन सबै सरकारवाला निकायबीच समन्वय र सहकार्य आवश्यक रहनेमा वक्ताहरूको जोड। र संयुक्त राष्ट्र संघद्वारा अमेरिका र इजरायललाई कडा चेतावनी, द्वन्द्व तत्कालै अन्त्य गर्न आग्रह। दक्षिण अफ्रिकासँगको तेस्रो टी20मा न्युजिल्यान्ड विजयी। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।